आज चाहिँ हजुरलाई म घरबाट निस्केको भिडियो, हल्का भिडियो, सानो भिडियो हाल्दैछु। अब फेरि के गर्ने, जानु पर्यो आफ्नो प्रदेश घर छोडेर। साथी हेलो साथीहरू, ल बस चढेर लाग्यो काँक्रेभित्ता। काँक्रेभित्ता पुगेर फेरि अर्को फेरि बनाउने छु। अहिले चाहिँ बस चढेर म काँक्रेभित्ता लागेँ साथीहरू, सिटमा बसिसकेँ। अहिले यहाँ विराटनगरबाट काँक्रेभित्ताको लागि बसमा म चढिसकेँ। ल साथीहरू, दमक बजार आइसकेको है, दमक आइसकेको छु म। यो चाहिँ झापाको आयो दमक है। ल हेर्नुहोस्, बस स्ट्यान्डमा आइसकेको दमकमा। म चाहिँ दमक आइसकेँ साथीहरू। यो लगाउँछ दमक, झापाको यो दमक हो। यो दमकको बस स्ट्यान्ड आयो। ए घर हुन्छ। यो चाहिँ दमक भन्ने ठाउँ आयो साथी हो। ल बस ल हेर्नुहोस्, दमक भिड छ यहाँ, बसमा मान्छे झर्ने क्रम छ बसबाट। यो चाहिँ दमक झापाको यो दमक भन्ने ठाउँ हो। यस्तै छ साथी, अब यसो गर्दा गर्दै काँक्रेभित्ता पुग्छु। काँक्रेभित्ताबाट फेरि पारि पानीट्याङ्की हुँदै फेरि म एनजिपी जान्छु। एनजिपी फेरि राजधानी ट्रेन छ मेरो 1 बजीको। यहाँ फेरि सुन्तला बेच्नु आएको थिएँ यहाँ, सुन्तला खानु साथी हो। ल सुन्तला हेर्नुहोस्, सुन्तला बेच्नु ल्याएको थिएँ यहाँ। यो चाहिँ के हो, यहाँ के पाक्दैछ यसलाई भक्का भन्छ के हो सायद, यहाँ भक्का यो पाक्दैछ भक्कै। यो के हो यो, यहाँ भक्का बेच्दैछ। तपाईँले के भन्नुहुन्छ? इन्डिया त इडली भन्छ। यो बाटो चाहिँ साथी बनाउँदैछ अहिले यहाँ, यो हेर्नुहोस् बाटो बन्दैछ, पुरा निर्माण हुँदैछ। यो बाटो चाहिँ कहिले बन्छ थाहा छैन, तर बाटो चाहिँ बन्दैछ। बाटो बनेपछि चाहिँ राम्रो हुन्छ होला सायद भन्दैछु म। यो फेरि काँक्रेभित्ता पनि यस्तै छ, पुरै बाटो बनाउनु लागेको छ। हेर्नुहोस् बिचमा बाटो बनाउँछ, पुरै खराब छ बाटो अहिले। ल हेर्नुहोस्, यो पूर्वको बाटो यो पुरै बनाउँदैछ, हाइवे बनाउँछ। यहाँ हेर्नुहोस् डोजरहरू, त्यो बाटो चाहिँ बन्दैछ साथी। ल हेर्नुहोस् त बाटो पुरै बाटो बन्दैछ साथी। यो चाहिँ हामी दमकबाट यता दमक क्रस भइसकेको छौँ है। दमक क्रस भएर यो बाटो पुरै बाटो बन्दैछ, यहाँ निर्माण गर्दैछ बाटो, पुरै बाटो खराब छ त्यो। ल हेर्नुहोस् साथी, यहाँ चाहिँ बाटोको पुरा निर्माण कार्य पुरा भइरहेको छ। यहाँ हेर्नुहोस्, यो चाहिँ पुलको लागि होला सायद, देख्नु भएको छैन अँध्यारो घामले छायाले गर्दाखेरि। हेर्नुहोस् ल, पुरै यहाँ चाहिँ बाटो चाहिँ कहिले सम्पन्न हुने थाहा छैन, तर निर्माण कार्य चाहिँ पुरा धमाधम हुँदैछ यहाँ, देख्नु पर्यो नि होइन। हेर्नुहोस् उहाँ काँक्रेभिट्टासम्म पुरै बाटो यस्तै हो, पुरै घाममा नघुम्ने, पुरा बन्दैछ बाटो। कोही कोही ठाउँ अलिक बनि पनि सकेको छ नि। ल हेर्नुहोस्, पुरै बाटो खराब छ हेर्नु। कोही कोही ठाउँ चाहिँ हल्का बनाउनु पर्ने ठाउँमा चाहिँ बनाएको छ, अरू चाहिँ खराब छ बाटो। यो तपाईँको पूर्वको झिलझिले भन्ने ठाउँ आयो झापाको। पछि माई आउँछ, त्यसले गर्दा चाहिँ बिर्तामोड चारले हुँदा हुँदै हामी काँक्रेभिट्टा पुगेछौँ। हामी चाहिँ मिनी माई खोला आयो साथी, हो माई खोला भन्छ यसलाई। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ मेरो बायाँपट्टि होमस्टे पनि छ। यो चाहिँ माघ सङ्क्रान्तिको 7 दिन 7 रात मेला लाग्छ। यो चाहिँ माई खोला साथी हो, माई खोला भन्छ यो माई। यहाँ चाहिँ धर्मस्थल पनि छ। मेरो बायाँपट्टि पुरा देवी देवताको मन्दिर छ। यहाँ चाहिँ माघ सङ्क्रान्तिमा 7 दिन 7 रात मेला लाग्छ वर्षमा एकचोटि। यो चाहिँ माई खोला हेर्नुहोस्, यो झापाको माई खोला, यो पानी सानो सानो खोलाको यो चाहिँ ठुलो छ। यो माईको पुल हो यो। ल माई खोलाको पुल पनि यो पार भइसक्यो। अब केही बेरमा एकछिनमा बिर्तामोड आउँछ, चारआली आउँछ, त्यहाँदेखि पुगिन्छ हामी काँक्रेभिट्टा। उतापट्टि बाटो क्लियर भइसक्यो, बन्दैछ। एक साइडको बाटो क्लियर भइसकेको छ, तर पिच गरेको छ, तर बाटो छैन। एक साइडबाट बन्दैछ, क्लियर बन्दैछ, बाटो क्लियर भइसक्यो। पुरै यतापट्टि बाटो खराब। ल साथी, यो चाहिँ बिर्तामोड आयो साथी हो। यो झापाको बिर्तामोड भन्ने ठाउँमा आइपुग्यो बिर्तामोड। यो चाहिँ बिर्तामोड आयो साथी हो। तपाईँहरूलाई मैले खासमा बिर्तामोडको भाटभटेनी अस्ति जेनजीको आन्दोलनमा डढाएको थियो, त्यो देखाउनु खोजेको थिएँ, तर कटेछ। यो चाहिँ बिर्तामोड मोड आइसक्यो, यहाँ चोक आइसक्यो है। मैले खास तपाईँलाई भाटभटेनी डढाएको थियो, जेनजीको आन्दोलन डढाएको थियो भाटभटेनी देखाउँ भनेको थिएँ, सरी त्यसमा यो म कटेछु, अगाडि क्रस भएछु म। र यो चाहिँ बिर्तामोड है, बिर्तामोडको मेन ठाउँ, मेन आयो चोकमा आयो। त्यो भाटभटेनी चाहिँ पुरै डढाएर जेनजीको आन्दोलनमा डढाएर पुरै कालै भएर बिचरा त्यो अग्लो थियो, 5-6 मन्दिरको त्यो पुरै जलाएर अहिले बिचरा त्यो चालु छैन अहिले त्यो। ल यो चाहिँ बिर्तामोड हो साथीहरू। ल बिर्तामोड। ल हेर्नु साथी, यो चाहिँ चिया बगान, यहाँको बिर्तामोडदेखि चारआलीसम्म पुरै चिया बगान छ। यहाँ झापाको चिया बगानै हो साथी। देख्नुभयो चिया बगान कति ठुलो छ। चिया बगान पुरै मेरो चिया बगान यो चारालीसम्म चिया बगान छ पुरा। यो चाहिँ झापाको चाराली भन्ने ठाउँमा आएँ साथी। यहाँ चाहिँ चाराली को त्यहाँ अब केही क्षणमा काँक्रेभित्ता आउँछ। यो चाहिँ चाराली आइपुग्यो अहिले यहाँ। यो चाहिँ साथी हो एनजिपीको लागि मैले त्यो हाल्नु त, एनजिपीको लागि मैले सामान हालेँ।
उही खाँदै हुनुहुन्छ
यो एनजिपीको लागि जाने, एनजिपीको गाडी जानु लागि हो।
ड्राइभर यो भनेर फुल फोटो देखाउनु।
यो एनजिपी जाने हो। यहाँबाट नास्ता खाएर म एनजिपी जान्छु। सिट चाहिँ कुन चाहिँ? म यहाँ बिचमा नै उता फर्किनु फेरि?
सबै उतै फर्केको सिट हो।
सब उता फर्केको?
सबै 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 फोल्डिङ हो, उतै फर्किन्छ।
ल हुन्छ, अहिले आउँछु ल।
त्यो भाइकोमा जानु।
ल साथी, यो चाहिँ मेरो नास्ता है। नास्ता खाएर म चाहिँ फेरि एनजिपीको लागि तयार जान्छु। यो चाहिँ मेरो नास्ता हेर्नुहोस् त। ल साथी, सुरु गरौँ ल, नास्ता सुरु गरौँ ल। नास्ता खाइसकेर फेरि म जान्छु एनजिपीको लागि। नास्ता टेस्टी छ यो। ल साथी, अब के अरे एनजिपीतर्फ लागि है। काँक्रेभित्रबाट गाडीमा चढेर अब यहाँबाट काँक्रेबाट निस्कियो, एनजिपीतर्फ लाग्यो। एनजिपी गएपछि 1 बजीको मेरो काँक्रेभित्र एनजिपीको लागि हिँड्दैछ। यो चाहिँ एससिबीको गेट आयो यहाँ। र साथी हो, यो चाहिँ पानट्याङ्कीदेखि अब एनजिपीतिर लाग्यो है। बोर्डरबाट अब एनजिपीतिर। पानट्याङ्की बर्डर क्रस गरेँ। त्यहाँदेखि र साथीहरू चाहिँ सिलगढी आयो। अब सिलगढी हो यो चाहिँ सिलगढीको मेन मार्केटतिर जाँदैन हो, साइड साइडबाट। यो चाहिँ सिलगढी हो। सिलगढी अब यहाँ एकछिनमा एनजेपी आउँछ। सिलगढी आयो, सिलगढी।
हम भी राजधानी में जाएंगे।
हाँ। ल साथी, म चाहिँ एनजेपी आएँ है। अब एनजेपीमा घुस्ने यहाँ ट्याक्सी स्ट्यान्ड हो। यहाँबाट उत्रेर म अब यो बाटो जाने, अब यो बाटो साथी, यो बाटो जाने। अब एनजेपीको ट्रेन यो बाटो जाने। अब हेर्नुहोस्, यो बाटो एनजेपी जाने। अब एनजेपी जाने बाटो। ल साथी, म चाहिँ एनजेपीमा फेरि एनजेपीको पोलमा चढेँ है साथी। हो, रिटर्न टु ब्याक आफ्नो फेरि कर्मभूमि। म चाहिँ अब एनजेपी आइसकेँ। मेरो 1 बजीको राजधानी ट्रेन छ, राजधानी एक्सप्रेस। ल साथी, म चाहिँ आइसकेँ। ओ त जाने अब हेर्नुहोस्, एनजेपी आइसकेँ साथी हो। दोबारा फेरि फर्कियो, के गर्ने, फर्किनु पर्ने है। यस्तै छ साथी हो, जिन्दगी आउने जाने क्रम, नोकरी गर्नुपर्ने, फेरि दोबारा फर्किँदैछु म। हेलो साथीहरू, ल मेरो दिल्ली जाने ट्रेन चाहिँ आयो है। यो मेरो जहाज अब यो ट्रेनमा जाने हो, यसलाई भनिन्छ राजधानी एक्सप्रेस। एनजेपीबाट जानेछु म दिल्ली। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ राजधानी एक्सप्रेस हो। अस्ति पनि दिल्लीबाट आएको थिएँ, एनजेपी ए जोधपुरबाट दिल्ली, दिल्लीबाट यहाँ आएको थिएँ। अब यहाँबाट फेरि दोबारा वापस जाँदैछु। के गर्ने है, जानु त मन लागेको छैन, अब जानै पर्यो। यो राजधानी एक्सप्रेस है साथी, हेर्नुहोस् है। मेरो नम्बर चाहिँ मेरो छ B7 bogie number है। अहिले देखाउँछु म तपाईँलाई। यो चाहिँ राजधानी एक्सप्रेस आयो। अब यसमा चढ्ने हो मेरो, यसमा छ, यसमा सिट छ। ल हेर्नुहोस्, यसमा जाने साथीहरू म। यो हेर्नुहोस्, डब्बा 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 हुन्छ, अलग अलग आफ्नो आफ्नो डब्बा हुन्छ, भित्र सिट हुन्छ फेरि। मेरो डब्बा पनि आउनेवाला भयो। अब यो B8 आयो, मेरो चाहिँ B7 हो। ओ पर छ मेरो B7 आयो। अब मान्छेको भिड हेर्नुहोस्, यो B7 हो, B8 हो, मेरो चाहिँ B7मा छ है साथी हो।
यो राजधानी एक्सप्रेस मान्छेको भिड हेर्नुहोस् त, जानेको र आउनेको बिचमा ढोकामा भिड भिड हुन्छ। ल हेर्नुहोस्, यस्तै गरी आउने जाने गर्दै जिन्दगी बित्ने हो साथी हो। हल्ला गुल्ला भएर चाहिँ मेरो आवाज पनि सुन्नु भएको छैन तपाईँले है। यहाँ हेर्नुहोस् मान्छेको भिड। ल साथी, मेरो यो यहाँ लेखेको छ राजधानी एक्सप्रेस, राजधानी एक्सप्रेस। मेरो चाहिँ यो डब्बा B7। अब भित्र मेरो सिट छ 52 नम्बर, भित्र बसेर तपाईँलाई देखाउँछु म है। त्यो चाहिँ मेरो B7 राजधानी एक्सप्रेस सिलगढी एनजिपीबाट दिल्ली जान्छ। चढ्छु अब यो चढ्ने ढोका हो, भित्र हेर्नुहोस् न भिड कति छ। म चाहिँ यहाँबाट चढ्छु, यहाँबाट चढेर भित्र फेरि यहाँ हेर्नुहोस् भिड। ल हेर्नुहोस् साथी, भिड यहाँभित्र कति छ। मेरो चाहिँ 52 नम्बर सिट हो, बिचमा पर्छ होला सायद। यहाँ हेर्नुहोस् भिड यस्तो हुन्छ सिट, तलमाथि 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 तलमाथि। ल हेर्नुहोस् त भिड, भिड कति छ। यस्तै छ साथी हो, के गर्ने। मेरो चाहिँ बिचमा छ सिट। हेर्नुहोस् त भिड कति भिड छ यहाँ। 52 53 54 निचेवाला सिट, यो तलको सिट छ साथी मेरो चाहिँ। ल साथी यहाँ हेर्नुहोस् सिट यो मेरो हो, यो वाला सिट हो। यस्तो हुन्छ, यहाँ एउटा, यहाँ अर्को दुईवटा, अर्को माथि तिनवटा हुन्छ। म चाहिँ तल बिस्तारै लाउँछु, भरे लुगा सोच्छु। यो चाहिँ मेरो सिट हो साथी हो। है साथी हिँड्यो है एनजिपीबाट दिल्लीको तर्फ गाडीमा ट्रेन अब हिँड्यो, स्टार्ट स्पिड पक्र्न थाल्यो अब यसले। एनजिपीबाट लाग्यो घर छोडेर एनजिपी, घर छोडेर एनजिपी, एनजिपीबाट लाग्यो अब दिल्लीतर्फ। ल साथी हेर्नुहोस् है, मेरो अब खाना आयो, खाना सुरु गर्छु म है। यहाँ खाना के के छ हेर्नु यहाँ। अब दही, रोटी, चिकन दिएको होला, रोटी है। म खोल्छु अनि तपाईँलाई देखाउँछु ल के के छ खाना। ल साथी हेर्नुहोस् यहाँ ट्रेनको खाना। मलाई चाहिँ आज ननभेज दिँदैन, भरे खायो भने चाहिँ पनिरको सब्जी, आलु, दही, दाल, चामल, रोटी, ननभेज चाहिँ भरे दिन्छु भने चाहिँ माथि चाहिँ। यो ल साथी सुरु है खाना, यो ट्रेनको खाना यो। ल है साथी अब बिस्तारै लाग्यो, रेस्ट गरिन्छ। अब यो चाहिँ मेरो तलको सिट, अर्को यहाँ हुन्छ, अर्को माथि हुन्छ, तिनवटा, त्यसो गरेर टोटल छवटा, उता साइड साइडमा दुईवटा आठवटा, यस्तै हुन्छ। यहाँ हेर्नुहोस् तल माथि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, साइड साइडमा दुईवटा आठवटा। यो लामो हुन्छ, एउटा डब्बामा लामो यस्तो लामो हुन्छ, परसम्म हुन्छ। अब चाहिँ रेस्ट गर्न लाग्यो साथी, रेस्ट गर्ने। यो चाहिँ मेरो बिस्तारै मैले उसो लगाइसकेँ, अब रेस्ट गर्ने। तल तल एक दुई माथि चाहिँ एउटा तिनवटा, साइड साइडमा दुईवटा, छवटा, टोटल आठवटा एउटा रुममा। र डब्बामा कतिवटा हुन्छ नि, म पनि गर्ने छैन गर्नु त। साथी रेस्ट गरौँ है एकछिन ल। ल है साथी, यो चाहिँ रातको खाना आयो ट्रेनमा। तपाईँले खाना खानुभएको भएन? यो चाहिँ रातको खाना आयो साथी हो ट्रेनमा, राजधानीमा। दिनको देखाएको तपाईँलाई, र यो रातको खाना है साथी हो। तपाईँले खाना खानु भने भएन। ल साथी खाना सुरु गरौँ है, तपाईँ खाना खानु होला।
हेलो साथीहरू, गुडमर्निङ। ल शुभको बिहानको बेटी आयो साथीहरू है, ट्रेनमा बेटी आयो लाल चिया। यसमा दुध पनि छ, तर मलाई चाहिँ दुध मन पर्दैन, त्यो भएर म लाल चिया मात्रै, रातो चिया मात्रै खाएको। दुध पनि छ, बिस्कुट छ, अझ एकछिन फेरि नास्ता आउँछ साथी। अहिले चाहिँ बेटी है साथी हो। हेलो साथी हो, ल है अहिले चाहिँ फेरि राजधानी एक्सप्रेसमा नास्ता आइसकेको छ है, ब्रेकफास्ट। अब ब्रेकफास्ट खाने सर तपाईँले ब्रेकफास्ट खानु भयो भएन, म चाहिँ यहाँ ब्रेकफास्ट सुरु गर्छु है। यो ब्रेकफास्ट आइसकेको छ। अब तकरिबन 10:30 बजी 10:45 बजी दिल्लीमा उत्रिन्छ, यो गाडी पुग्छ, त्यहाँबाट फेरि उत्रिन्छ। फेरि दिनभरि रेस्ट गरेर फेरि भरे बेलुका 9 बजी फेरि अर्को ट्रेन पक्रिनुपर्छ जोधपुर राजस्थानको लागि। ल है साथी, म चाहिँ ब्रेकफास्ट सुरु गरेँ। हेलो साथी हो, ल यहाँ चाहिँ नयाँ दिल्ली आइपुग्यो। अब यहाँ ट्रेनबाट उत्रिन तर्खर। ल भिड छ यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् भिड। नयाँ दिल्ली आइपुग्यो हामी है, नयाँ दिल्लीबाट आइपुग्यो, नयाँ दिल्ली आइपुग्यो। अब झर्नुलाई यहाँबाट फेरि पुरानो दिल्ली जानुपर्छ। ल साथी हो, आजलाई चाहिँ यहाँबाट राजधानी एक्सप्रेस छोडियो। यहाँ पुरा खाली भयो भाइ, पुरा खाली, पुरा खाली। यो चाहिँ म बसेको सिट थियो। यहाँबाट उत्रेर फेरि जाने हो। यहाँ सब भिडभाड, उत्रिनेको भिडभाड यहाँ। मेरो यो एउटा लगेज छ। ल उत्रियो साथी, अब ल साथी उत्रियो। अब यो नयाँ दिल्लीमा उत्रियो, यहाँबाट जाने अब त्यता साइड जाने अब साथी हो। ल साथी, म आएको ट्रेन चाहिँ हो। आजलाई बाई बाई। अब यो छोडियो, अर्कोचोटि फेरि भेटौँ ल। यो ट्रेन राजधानी एक्सप्रेस हेर्नुहोस् यो राजधानी एक्सप्रेस। अब हामी उत्रियो यहाँबाट, अब जाने हो लुरु लुरु, अब सानो मुख गर्दै। ल जाउँ साथी, जाउँ। अब यो बाटो जाने, अब लु जाउँ। लु लुरु लुरु हिँड्ने अब यहाँ। ल हेर्नुहोस् राजधानी एक्सप्रेस छोडियो साथी। यहाँ साथी भिड, यो चाहिँ बाहिर निक्ल्नु लागि है, ट्रेन छोडेर बाहिर निक्ल्नु लागि भिड। यहाँ हेर्नुहोस् त्यो भिड छ हौ, माथि माथि निस्किनु पर्ने सिँढी, सिँढी जानुपर्ने, माथि भिड छ। जाउँ अटो कहाँ? हेर्नु साथी भिड कति भिड छ यहाँ, भिड हेर्नुहोस् है, भिड भिड हेर्नुहोस्, भिड हेर्नुहोस् यहाँ भिड, आमा निस्किने भिड। ल हेर्नुहोस् साथी हो, यहाँ यी बाहिर निस्किने भिड हेर्नुहोस्, यहाँ भिड देख्नुभयो। अब यहाँबाट चाहिँ म अटो पक्रेर जान्छु फेरि पुरानो दिल्ली। ल साथी, यो चाहिँ नयाँ रेलवे स्टेसनको है यो। यहाँ हेर्नुहोस् झन्डै यहाँ अटो जाम। म चाहिँ यहाँ अटोमा चढिसकेको छु। यहाँबाट ड्राइभर चाहिँ हाम्रो गाडी होला। अब यहाँबाट अगाडि हेर्नुहोस् जाम, यस्तो जाम छ। यहाँबाट चाहिँ म पुरानो दिल्ली जाँदैछु। पुरानो दिल्ली फेरि भरे मेरो 9 बजीको ट्रेन छ। ढिलो हुने भयो, 12 12:30 यहीँ हुने भयो। चलो कहाँ चल्यो चलेको पुरा जाम है। यहाँ हेर्नुहोस् साथी, पुरा जाम छ। ल साथी, अब चाहिँ यहाँबाट चाहिँ लाग्यो है पुरानो दिल्ली तर्फ। यहाँ हेर्नुहोस् कति भिड छ यहाँ। यो पुरानो दिल्ली, नयाँ दिल्ली टु पुरानो दिल्लीको रोड बिहान बिहान पुरै भुस्से लागेर, कुहिरो लागेर। यहाँबाट म जाँदैछु पुरानो दिल्ली।
फेरि लाल बत्ती। ल साथी, म चाहिँ यहाँ पुरानो दिल्लीको सैनिक आराम घर आइपुगेको छु। यहाँ चाहिँ म यहाँनिर छ सैनिक आराम घर। यहाँ चाहिँ म रात रेस्ट गर्छु। भरे 9 बजीको ट्रेन छ, त्यहाँ फेरि 8 बजी निक्लेर जान्छु सैनिक आराम घर। यहाँनिर भित्र चाहिँ एलाउड छैन हो, यहाँ भित्रै भिडियो बनाउने एलाउड छैन है। सैनिक आराम घर हो यो हाम्रो। ल साथी, यहाँ साथी यो चाहिँ म सिँढी चढ्दैछु। यो चाहिँ सैनिक आराम घर जाने सिँढी हो माथि चाहिँ। यो चाहिँ एलाउड छैन, तर म त्यति बनाउँछु। यो सैनिक आराम घर जाने सिँढी हो यो। माथि चढ्दैछु। यहाँ सिँढी कति छ सिँढी। यसरी रेस्ट गर्नुपर्छ हामी। फौजीलाई मात्रै एलाउड छ यहाँ, यहाँ अरूलाई एलाउड छैन हो। यहाँ यसरी पर जान्छ यो हो। सैनिक आराम गऱ्यो यो पर। हेर्नुहोस् यहाँ। ल साथी, यहाँबाट चाहिँ निस्क्यो है, हामी निस्केको अब यहाँबाट अब हिँडेको। अब यहाँ निस्क्यो ट्रेन, 9 बजे ट्रेन पक्रने हो। यहाँबाट निस्केको अब म। ल साथी, यहाँबाट म चाहिँ अब निस्केँ रुमबाट। अब यहाँ सैनिक आरामबाट निस्केको हिँड्ने साथी। अब ट्रेन पक्र्नुलाई 9 बजी ट्रेन छ मेरो, 9 बजी ट्रेन छ हो। म चाहिँ यहाँबाट अब ल साथी निस्केँ है। ल हेर्नुहोस्, फेरि अब के गर्ने, आफ्नो ठाउँमा जानै परेन। म चाहिँ यहाँबाट अब निस्केँ। यहाँ अब आफ्नो सामान लिएर हिँड्दैछु साथी हो। फेरि भोलि पुगिन्छ आफ्नो गन्तव्यमा। यस्तै सामान जाने क्रम साथी हो। ल साथी, अब फेरि पुरानो दिल्ली रेलवे स्टेसनबाट नि अब जाँदैछु। मेरो ट्रेन चाहिँ 3 नम्बरमा लाग्छ, मण्डोर एक्सप्रेस भन्ने। त्यो चाहिँ भोलि बिहान 7, 7:30मा जोधपुर पुग्छ। जोधपुरबाट फेरि गाडी पक्रेर फेरि गाडी बस चढेर फेरि म जान्छु आफ्नो गन्तव्य जैसलमेर भन्ने ठाउँमा। ल साथी, यो चाहिँ पुरानो दिल्ली रेलवे स्टेसन है। म जाने साथी यहाँबाट अब ट्रेन पक्रिनु, ट्रेन चढ्नुको लागि यहाँ सामान चेक हुन्छ। यहाँ चाहिँ मैले सामान हाल्छु साथी हो। हेर्नुहोस् मेरो लगेज साथी हो। ल साथी हो, म चाहिँ अब लाग्यो स्टेसनको तर्फ। हेर्नु साथी, स्टेसनको तर्फ लाग्यो। अब जानु म कति 3 नम्बर, 1 2 3, 3 नम्बर प्लेटफर्म, 1 2 3 माथि चढेर जानुपर्ने छ। यस्तै छ जिन्दगी साथी हो। यहाँ चाहिँ 1 नम्बर भयो, 1 नम्बर हो। यो 1 नम्बर, उतापट्टि 2 नम्बर, उतापट्टि 3 नम्बर मेरो छ साथी। यहाँबाट म सिँढी चढेर जान्छु अब। यो सिँढी चढेर जान्छु म। मेरो चाहिँ 3 नम्बरमा लागिरहेको छ ट्रेन, सायद अहिले आएको पनि क्या हो। यहाँ भिडभाड।
साथी हो, मेरो चाहिँ ट्रेन 3 नम्बर प्लेटफर्ममा लागिसक्यो, ट्रेन लागिसकेको छ। यो जोधपुर जाने ट्रेन मेरो चाहिँ मेरो B3मा छ। यो कतिमा छ? जोधपुर जाने ट्रेन लागिसकेको छ। यो हिजो राजधानी थियो, राजधानीबाट चढेर आएँ म दिल्लीमा बिहान दिउँसो ढिलो गरेर ट्रेनले तकरिबन 11:45तिर उत्रेँ। त्यहाँबाट फेरि रन्दी ल्याएर यो अहिले फेरि दिउँसो छैन गारामा रेस्ट गरेर म ट्रेनमा फेरि अर्को नेक्स्ट ट्रेन चेन्ज गर्दैछु जोधपुरको लागि। यो चाहिँ 9 बजी जान्छ, 9 बजी 9:20मा यहाँ हिँड्छ ट्रेन लागिसक्यो साथी हो। मेरो ट्रेन चाहिँ यो जोधपुर जाने ट्रेन है। मेरो अब कोच मेरो डब्बा कहाँ छ हेर्छु। ओ धेरै अगाडि रहेछ मेरो त, बल्ल S1 आउँदैछ, मेरो त B3 भनेपछि त अझै अगाडि रहेछ। जाँदैछु, तपाईँलाई देखाउँदैछु म। ल हेर्नु साथी, मान्छेको आउने जाने क्रम, ट्रेन लागिसकेको रहेछ। मेरो चाहिँ B3मा छ, एसी डब्बा। एसी भनेको के हुन्छ भन्नुहुन्छ होला, के एसी हजुरलाई सबैलाई यसो थाहा होला, तर पनि एसी भनेको भित्र अलिक आराम हुन्छ, सुत्ने ओढ्ने ओछ्याउने सुत्ने ठाउँमा एसी लागेको हुन्छ। हेर्नुहोस् कति लामो डब्बा छ। ए त अझै टाढो छ, S4 भने टाढो छ अझै मेरो। अहिले हेर्नुहोस् त मान्छेले कहाँबाट आएर कहाँ पुग्नुपर्छ होइन। अस्ति खुसी हुँदै हुँदै हजुरलाई भिडियो बनाएर हालेको थिएँ, फेरि आज फेरि दुःखी हुँदै हाल्नुपर्ने चाहिँ परेको छ। के गर्नु, घर छोडेर आउँदाखेरि कसलाई मजा लाग्छ र होइन। ओ उहाँ कति लामो ट्रेन, कति लामो डब्बा छ यार। अझै कति कति म यहाँ अझै कति लामो छ डब्बा, यति लामो डब्बा छ ट्रेनको। हेर्नुहोस् कतिवटा डब्बा जोडेको छ। मैले B3 भनेपछि अझै छ आउनु, अझै अझै पर छ मेरो M1। यहाँ जोधपुर लेखेको B5, ओ B3 रहेछ मेरो B5 हो, B5 B4। मेरो चाहिँ यहाँ थियो डब्बा, मेरो B3 यहाँ आयो। अझै अगाडि ट्रेन ओ त्यो अझै कहाँसम्म छ थाहै छैन, म पनि गएको देख्न त मुर्यो। यो हो B3। अब म यहाँ चढ्छु, मेरो सिट B3। ल साथी, यो चाहिँ गेट है, यहाँ चढेँ, यसमा सामान हालेँ मैले। यहाँ मेरो त अझै अगाडि छ साथी। यहाँ मेरो हो 65। यहाँ अझै अगाडि, अझै अगाडि 65 मेरो चाहिँ। यहाँ ट्रेनको सिटहरू तल माथि 1 2 3 दायाँ बायाँ यस्तै। मेरो चाहिँ 65 65 65 65, लास्टमा, लास्ट कोनामा 65। ओ दरवाजाको छेउमा।
अच्छा, एयरफोर्स में।
ब्याग यो यहाँ
32 wing.
59, 60, 61, 62, 64। मेरो चाहिँ यो सिट हो साथी, यो तलको यो वाला सिट चाहिँ मेरो चाहिँ बिचको होइन, तलको मुनिबाट यो वाला सिट हो। यो कम्बल राखेको अलिक लुगा दिन्छ यसमा। ल हेर्नुहोस्, कति सिटहरू पुरै खाली छ अहिले, यो ट्रेन पुरा खाली छ अहिले, पुरा भरिन्छ एकछिनमा फेरि है। मेरो चाहिँ यो झोला राखेँ मैले, एउटा झोला राखेँ। मेरो सामान यो छ, लगेज। ल साथी, यो मेरो सिट 65, यहाँ लेखिसकेँ 65, यो 65, यो बिचको 66, यो वाला 67 माथि वालाको यहाँ हेर्नुभएको छ। ल साथी हो, यो चाहिँ ट्रेनभित्र सिट। साथी मैले यो लिएँ, भोक लागेर दुई प्याकेट यो के हो, मूङफली चिप्स यहाँ दोकानबाट मलाई भोक लागेर मैले लिएँ दुई प्याकेट यहाँबाट। हेलो साथीहरू, ल म चाहिँ अब यो जोधपुरमा यो ट्रेनबाट उत्रिसकेको छु।
प्लेटफॉर्म नम्बर 5 से जाएगी।
अब फेरि यहाँबाट जानुपर्छ बाहिर बस पक्र्नुको लागि।
होटन, पेंटा रोड, मकराना, जयपुर, कानपुर, लखनऊ, अयोध्या के रास्ते वाराणसी की ओर यात्रा करने वे यात्री प्लेटफॉर्म नंबर 5 पर गाड़ी लगने की प्रतीक्षा करें।
यो जोधपुर आइपुगेँ म है साथी। यो चाहिँ मेरो यहाँको गाडी, म चढेको कोच यहाँ आएँ। अब जोधपुर आउँछ। अब जोधपुरमा आइसकेँ म। अब यहाँ चढ्ने सिँढी बाहिर जाने हो बसको लागि, फेरि माथि जान्छु म आफ्नो ठाउँमा। ल साथी हो, अब आइसकेँ फेरि। ल साथी, यहाँ चाहिँ ट्रेनमा म जोधपुरमा उत्रिसकेको छु है। जोधपुर ट्रेनबाट उत्रेर अब सिँढी चढ्दैछु म। ल साथी, यो चाहिँ जोधपुरको ट्रेन स्टेसन बाहिर निस्किने ठाउँ हो यो। ल यहाँ भिडमभाड छ, म पनि यहाँबाट बाहिर निस्किसकेको छु, बाहिर निस्किन्छु अब। यहाँबाट फेरि बस पक्रेर फेरि 5-6 घन्टा 4-5 घन्टा लाग्छ म जहाँ बस्नु, जहाँ जानुपर्ने ठाउँ चाहिँ, जहाँ मेरो गन्तव्य छ त्यहाँसम्म पुग्नु चाहिँ अझ 4-5 घन्टा लाग्छ। यहाँ चाहिँ म बाहिर निस्किनु लागिरहेको छु। दिल्लीबाट अस्ति हिँडेको, अस्तिबाट घरबाट एनजिपी, एनजिपीबाट दिल्ली हुँदै फेरि आज म यहाँ जोधपुर आइपुगेको छु। यो चाहिँ म लिफ्टमा उत्रिन्छु, लिफ्टबाट साथीहरू यो चाहिँ म चाहिँ लिफ्टबाट उत्रिन्छु है। ल साथी, म आइसकेँ बाहिर। ल साथी हो, म चाहिँ निस्किसकेँ बाहिर। यहाँ हेर्नुहोस् भिडभाड यहाँ। अब यहाँबाट बस पक्रिन्छु मैले। हेलो साथी हो, यो बसमा चाहिँ म जाँदैछु है, जैसलमेर चढेर बसमा चाहिँ। अब यो बसमा चढेपछि भरे 4-5 बजी मात्रै पुग्छु माथि म जैसलमेर भन्ने ठाउँमा। यो बस चढेँ म अब यो भित्र। त्यस्तै छ जिन्दगी। ल के चला यस्तो यार। यो बसमा हेर्नुहोस्, अब यो बसमा जाने अलिक खाली छ मान्छे भरिन्छ एकछिनमा है। यो चाहिँ मेरो सिट खिडकी छेउको, मैले यहाँ झोला राखेँ, भ्यागुतर राखेँ। यो चाहिँ मेरो सिट नम्बर सिट हो, खिड्की छेउको है साथी हो। यो साथी मेरो चाहिँ यो ब्याट्री है साथी हो, यो ब्याट्री पिउँदैछु यहाँ राजस्थानको। हेर्नुहोस् यी माटोको गिलासमा बिस्कुट, माटोको गिलासमा चिया, पेट भर्नु पर्छ, भोक लाग्यो त्यही भएर है।
लाग्यो है जोधपुरबाट जैसलमेरको लागि, जहाँ म बस्छु त्यहाँको लागि चाहिँ बसमा चढेर हिँड्यो, ट्रेनबाट उत्रेर बसमा चढेर हिँड्यो है। यहाँ हेर्नुहोस्, यहाँको यस्तै छ, यहाँको ठाउँ यस्तै छ। ल हेर्नुहोस् साथी, लाग्यो। ल हेर्नुहोस्, यो सिन चाहिँ कति दामी छ यहाँ है, बिहान बिहानको मौसम राजस्थानमा यस्तो सिन हेर्नुहोस् यहाँ। ल हेर्नुहोस्, भर्खर घाम लागेको छ। ल हेर्नुहोस् त, ओ माथि माथि हरियाली डाँडा पनि पुगेको ठाउँ त। ल हेर्नुहोस् है साथी, यहाँको सिन, यहाँको कोही ठाउँ, कोही कोही ठाउँ राजस्थान यस्तो पनि छ, राम्रो पनि छ कोही ठाउँ, कोही ठाउँ मात्रै धुलै धुलो कालो कालो छ, कोही ठाउँ यस्तो पनि छैन। हेर्नुहोस् यहाँ घरहरू हेर्नुहोस् त साथी है, घरहरू त्यहाँ दामी दामी छ नि फेरि। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् जङ्गल घरहरू यहाँ राजस्थानको पुरै मार्बलै मार्बल खाने हुन्छ यहाँ। मार्बलको खानी जति पनि छ मार्बल खानी पुरै राजस्थानबाट हुन्छ। राजस्थानमा पुरै मार्बलको खानी हुन्छ। त्यो राजस्थानको मार्बल खानीमा पुग्यो भने पुग्ने तपाईँलाई पनि देखाउँला, यो बाटोले सायद भेट्दैन होला। यहाँ हेर्नुहोस् है साथी, यहाँ पनि खेती पनि हुन्छ, खेती लगाएको पर पर। यहाँ हेर्नुहोस् यहाँको मसिनो बिरुवाहरू यस्तो हुन्छ यहाँ राजस्थानमा। रुख पनि छैन, एक दुईवटा हुन्छ रुख। यहाँ चाहिँ बिहा गरेको आइमाईहरूले, सरी आइमाई भन्दा पनि यहाँ बिहा गरेको छोरी मान्छेले सधैँ टाउको अनुहार ढाकिराखेको हुन्छ। तपाईँलाई म यहाँ आयो भने देखाउँछु है। राजस्थानमा सधैँ बिहा गरेको छोरी मान्छेले अनुहार सधैँ अनुहार आफ्नो अनुहार कहिले देखाउँदैन। यहाँ हेर्नुहोस्, त्यसरी अनुहार ढाकेर हिँड्छ छोरी मान्छे, सधैँ अनुहार ढाकेको हुन्छ। यहाँ चाहिँ पानी भयो भने यहाँ गाउँहरू खेतहरू जिराहरू हुन्छ। यहाँ एउटा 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 घर हुन्छ। यस्तै छ साथी यहाँको सिन। हेलो साथीहरू, ल म चाहिँ अब आफ्नो गन्तव्यमा आइपुगेँ गेटमा है। मेरो यो लास्ट गेट हो, भन्दा नि भित्र छ, भित्र चाहिँ अथै छैन। ऊ त्यहाँ मेरो गेट हो, देख्नु भएको छ। र साथी हो, जहाँसम्म तपाईँले भिडियो हेर्नुहुन्छ सबै पुरै फुल वाच भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। फेरि पछि भेटौँला है। अहिलेलाई टाटा बाई बाई। ओहो, यो गेट उपर भित्र पस्नु दिँदैन, भित्र बनाउनु दिँदैन, त्यो भएर मैले यहाँबाट गरेको होइन। यहाँ पर त गाडी खडा छ नि, त्यसको अगाडि सेना पुलिस देख्नु भएको छ, सेना पुलिस देख्नु भएको छ। ऊ यो मेरो चाहिँ मेरो गेट है साथी हो। र साथी हो, भिडियो पुरा भिडियो हेरेर लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला है साथी। अहिले बाई बाई, फेरि यसरी भिडियोले छोटो छोटो भिडियो लिएर आउँछु। ल बाई बाई, म जानु उता हो। ल बाई बाई साथी हो, सी यू. ल साथी, यो मेरो जाने गेट चाहिँ यहाँबाट।